हेलो, गुड मर्निङ, म सोम। आज 2083 साल असार 8 गते सोमबारको दिन चाहिँ म अफिस जान लागेको छु। जानु लागेको म चाहिँ इलाका प्रहरी कार्यालय उलारीमा छु भने आज चाहिँ हाम्रो प्राविधिक सञ्चारतर्फको चाहिँ प्रहरी हलदारमा हाम्रो असार सिंह लिम्बू र प्रहरी सहायक हलदारमा चाहिँ योगेन्द्र अधिकारी भाइ चाहिँ अब पदोन्नति भएकोले उहाँहरूलाई चाहिँ आज आफ्नो दर्ज्यानी चिन्ह सुशोभन तथा निर्देशन कार्यक्रम छ हाम्रो इन्सपेक्टर साहबबाट। त्यसको लागि म ड्युटी गर्दै सहभागीको लागि जाँदैछु है त। म भरे भिडियोहरू खिचेर यसमै जोड्नेछु। म चाहिँ जाँदैछु है हाम्रो अब दसैँ म पनि आज अलिक ढिलो हुन्छ होला हौ, लुगा धुने काम भयो त्यो भएर। यो चाहिँ फुलबारी चोक है, अब यता लाग्ने म। यो चाहिँ पिङडाँडा स्कुल है। यहाँ चाहिँ मैले पनि अध्ययन गरेको छु कक्षा 2 र 3 चाहिँ। ठ्याक्कै किराँत चोक प्रवेश गरिसकेको छु। किराँत चोकको यो चाहिँ यो किराँत चोकमा है, किराँतहरूको यो हाम्रो जातीय चाहिँ संस्कृति बोकेको यो वाको चिन्डो छ है, चिन्डोको प्रतिमा छ। यस्तो छ पूर्वपट्टि चाहिँ। अब यहाँ धमाधम अब ट्र्याक्टर लाएर धान रोप्ने काम हुन्छ। यहाँ हेलो प्रवीणजी, मेरो साथी प्रवीणजी चाहिँ तल बाँडी माविमा ए सरस्वती माविमा अध्यापन गर्नुहुन्छ। म चाहिँ यता पुलिसतिर आएँ, उहाँ चाहिँ शिक्षातिर जानुभयो र शिक्षक हुनुहुन्छ है मेरो साथी। भट्टराई चोक यो अहिले खोइ यो के बनाउँछ वनमा चाहिँ यसरी बार पुरा बेरेको छ। सुन्दा चाहिँ हाम्रो राई लिम्बूको राईहरूकै भन्ने समस्या यहीँ हो म दुर्घटना भएको। यो पोहोरको साल उहाँले चाहिँ बनाएको क्रममा गिट्टीहरू बिछाएको राखेको रहेछ रोडमा, ढुङ्गाहरू, त्यसमा स्ल्याब खाएर नि हौ। ए हाइटेन्सन लाइन है यो हाम्रो गाउँबाट जाने क्रममा चाहिँ बाटोमा देखिने भेटिने हाइटेन्सन लाइन। यो चाहिँ त्रिवेणी चोक भन्छ है यो चाहिँ। ल यो बसन्त चोक, पहिले चाहिँ हामी पुतली बजार भन्थ्यौँ, अहिले चाहिँ बसन्त चोक। बसन्त चोक पनि आइपुगेछ। यो ठ्याक्कै रतुवाको पूर्व मुख हो भने अब म यता लाग्छु। अब म चाहिँ यो ठ्याक्कै क्रस गर्नु बित्तिकै लप डाँडा आइपुग्छु है। यो चाहिँ लप डाँडा। अब रतुवा पुलमा म इन भइसकेको छु। अब यो रतुवा पुलमा चाहिँ बन्दै गरेको सिग्नेचर ब्रिज छ जसले पनि देखिने हो। यो चाहिँ सिग्नेचर ब्रिज है।
म दमक चोकमा आइपुगेको छु। म चाहिँ आज चाहिँ एकदम मौसम चाहिँ एकदमै उ छ है। यो आकाशे पुल। ल म चाहिँ इलाका प्रकाशलाई उलाले आइपुगेँ है। म अफिस आइपुगेको छु। यहाँ हाम्रो साथीहरू चाहिँ अब आज स्केलहरू खाना खाँदै हुनुहुन्छ है। हाम्रो सचिन भाइको चाहिँ आग्रहमा चाहिँ मैले यो थिचेँ होइन। कान्छा सामानले के गर्ने स्केल आज?
खसी साहब, खसी आजै।
आहा लु लु हाम्रो यहाँ सचिन भाइलाई विशेष देखाउनु मन पऱ्यो। लु पाण्डे भाइ, सन्तोष भाइ, लु आज हाम्रो चाहिँ योगेन्द्र भाइ र असार सिंह लिम्बूको चाहिँ आज पदोन्नतिको यो दर्जानी चिन्ह पनि चाहिँ आज सुशोभन गर्ने कार्यक्रम छ। अब सबैजना त्यो लुगा लाएर मान्छे सामेल होला नि त होइन एक पङ्क्तिमा।
हजुर।
लु अब हाम्रो पार्टनरहरू खाना खान थाल्नु भएको छ है। यो आज हाम्रो भाइको विशेष गरी भाइकै नाममा चाहिँ मैले भ्लग बनाउँछु।
जन्मदिन हो। मेरो जन्मदिन हो।
हँ?
मेरो जन्मदिन हो।
ओहो लु हेत्तेरिका, लु हात चाहिँ मिलाउनु त हौ नि लु।
हात मिलाउनुपर्छ।
लु मेरो बसन्त भाइको चाहिँ आज कति जन्मदिन हो?
म 3 र 1 21।
ए ल भाइको ल ठिक छ।
3 र 1 21।
यो साल मेरो छोरा सन्तान प्राप्त भएको ल भाइको।
Yes sir, yes.
ल यसरी अब बाँकी कुरा फेरि अब माथि हुन्छ हाम्रो। योगेन्द्र भाइ ढिलो भयो यार, लुगा धुन थाल्यो कि? ल भाइ यहाँ ड्युटीमा बस्नु भएको छ आज भाइहरूकै है। आज चाहिँ दर्जानी चिन्ह सुशोभन गर्ने हाम्रो योगेन्द्र भाइ यता हेरौँ न, अलिक बाँकी कुरा अहिले गरौँला। हाम्रो भाइ हो सहायक हवलदार हुनुभएको।
ओलीज्यू, यस कार्यालयका सुबेदार मेजर प्रहरी वरिष्ठ नायब निरीक्षक किरण गोसाईज्यू, उपस्थित जुनियर प्रहरी अधिकृतज्यूहरू तथा उपस्थित सम्पूर्ण मातहत दर्जा प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीज्यू साथै उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूमा हार्दिक स्वागत गर्दै प्रमुख अतिथिज्यूसँग कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। अबको क्रममा तालुक नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग कर्मचारी प्रशासन शाखा नक्साल काठमाडौँको पत्रादेशले प्राविधिक प्रहरी सहायक हवलदारबाट प्राविधिक प्रहरी हवलदार पदमा र प्राविधिक प्रहरी जवानबाट प्राविधिक प्रहरी सहायक हवलदार पदमा बढुवा तथा पदस्थापना हुनुभएका प्रहरी कर्मचारीहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्ने कार्यक्रम रहेको उपस्थित सम्पूर्णमा जानकारी गराउँदछु।
खतरा
यसै गरी मिति 2072 साल 10 महिना 17 गते यस नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा प्रवेश गरी निजले कानुन सम्मत आफ्नो पदीय कर्तव्य पालना गर्दै नेपाल प्रहरीलाई नै गौरवान्वित तुल्याई राज्यले गरेको अपेक्षामा निपुण उत्री समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम राख्दै विभागीय मूल्य मान्यताको अक्षरशः पालना गर्दै प्रहरी सहायक हवलदारबाट प्रहरी हवलदार पदमा बढुवा तथा पदस्थापना हुनुभएका प्रहरी हवलदार असार सिंह लिम्बूलाई अगाडि आउनुहुन अनुरोध गर्दछु।
हामी यहाँ आँटिहाल्छौँ।
पढ्नु।
उभिनु होला यति एकछिन।
एकछिन सर कता।
है फोटो राम्रो खिच्दैन। एउटा सहायकको एउटा हवलदारको सरलाई फेरि जिल्ला चाहिँ मिलाएको छ।
हवलदारकोलाई सहायक, सहायकलाई हवलदार।
यो दर्जानी पुरानो लिएर आयो कि हौ? खुलेको छ त। अस्ति लानु खुलेको होला फेरि।
कहिलेदेखि राखेको थियो होला बेच्नेले पनि।
सर म यता जानुपर्छ।
मेरो तिनवटा हवलदार हुन्छ, धेरै भयो आउँदैन।
होइन, प्रदेश बाहिर हो नि त।
हुन्छ? ए, त आज।
त्यसै गरी मिति 2078 साल 5 महिना 15 गते यस नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा प्रवेश गरी निजले कानुन सम्मत आफ्नो पदीय कर्तव्य पालन गर्दै नेपाल प्रहरीलाई नै गौरवान्वित तुल्याई राज्यले अग्रशासित गरेको नीति नियम पालना गर्दै प्रहरी जवानबाट प्राविधिक प्रहरी जवानबाट प्राविधिक सहायक हवलदार हुनुहुने योगेन्द्र अधिकारीलाई अगाडि आउनुहुन अनुरोध गर्दछु।
टिकटक।
टिका लाउनुहुन्छ? अलिक वरिष्ठ भएर है। त्यो जल त्यही मोडङ है।
मलाई त त्यही रिमानै सक्थ्यो।
सम्पूर्णमा धन्यवाद। अबको क्रममा दर्जनी चिन्हद्वारा सुशोभन हुनुभएका प्रहरी कर्मचारीहरूमा शुभकामना मन्तव्यसहित उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूमा निर्देशन सम्बोधन गर्दै यस कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमको प्रमुख अतिथि ज्यूमा हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रहरी सहायक निरीक्षक बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। शुभ दिन।
भयो भयो।
होइन, हाम्रो भाइ अहिलेको नयाँ सहायक हवलदार साहब है। औ हवलदार साहब आउँदै हुनुहुन्छ फेरि यहाँ। ल अब चाहिँ हाम्रो मेरो अब सहकर्मी भाइ सहायक हवलदार हुनुभएको छ है।
भोलि।
अनि हाम्रो अर्को असार सिंह यता ताल,
ए ल ल ल ल।
हाम्रो असार सिंह भाइ पनि अब सहायक हवलदारबाट चाहिँ हवलदार हुनुभएको छ। उहाँहरू दुवैजनालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ मैले शुभकामना दिन चाहेँ। अब हामी सँगसँगै बस्यो। असारसिंह त म पहिला 5 तारमा हामी 1-1.5 वर्षसँगै बसेको, अब योगेन्द्रसँग पनि लगभग 1.5 वर्ष बस्यो होइन भाइ?
2 वर्ष हुन आँट्यो।
दुई। अब अनि भाइ मैले भनेको कुरा त भयो, सरसँग कुरा भयो।
म त्यो कुरा गर्नु लागेको अब
ए ल ल, अब त्यो कुरा गर्नु ल। अब अनि अरू भाइहरू अब राम्रोसँग अब यहाँदेखि उताको जिम्मेवारी बढिराखेको अवस्था छ भाइहरूले होइन, अझै राम्ररी कमान्डर भएपछि अलिक धेरै जिम्मेवारी आउँछ
ल ल। अब यहाँ बसिन्जेल त तपाईँको कमान्डोमा धेरै कामहरू सिकियो, सिक्ने अवस्था भयो। अब अन्ततिर गएर
होइन, हामी अब अझै सिकिन्छ होइन। ल भाइहरूलाई अब वान्स एगेन हार्दिक बधाई शुभकामना, हात मिलाऊँ होइन। अब योगेन्द्र भाइलाई, हाम्रो असार सिंह भाइलाई लु अब भाइहरू राम्रोसँग गरौँ, म चाहिँ अब लागेँ ल। ल भाइ हस् त।